नमस्ते घिरिङ, नमस्ते सबैमा। म थमराना मगर सधैँ चाहिँ आज पनि एउटा सानो क्लिप लिएर उपस्थित भएका छौँ र मेरो सधैँ विषय भनेको नै घिरिङभन्दा बाहिर आउँदैन, घिरिङभित्रकै हुन्छ। किनकि घिरिङ मेरो जन्मभूमि हो, घिरिङ तपाईँ हामी सबैको जन्मभूमि हो, यानि कि घिरिङभित्रको जति पनि हुनुहुन्छ हामी सबैको जन्मभूमि हो। आज घिरिङ छोडेर धेरै युवाहरू प्लान भइसकेका छौँ। तर प्लान भएका युवाहरू पनि घिरिङमा आउँ आउँ होइन, घिरिङमा फेरि फर्क्यौँ फर्क्यौँ भन्ने वातावरण हामी कसरी बनाउन सक्छौँ भन्ने कुरामा चाहिँ यो कुरामा चाहिँ हामी परिकल्पना गरिरहेछौँ। त्यसको लागि चाहिँ चुनाव एकदम अति उपयुक्त विषय हुनेछ। त्यो मानेमा हरेक 5 वर्ष नेपालमा चुनाव हुन्छ। 5 वर्षमा हुने चुनावमा जसरी अहिले 2084को टार्गेट छ, 2084मा फेरि चुनाव हुन्छ। त्यो चुनावमा चाहिँ तपाईँ हामी चाहे विदेशमा छौँ, विदेशमा रहे पनि, म पनि विदेशमै छु, विदेशमै रहे पनि कमसेकम विदेशबाट आफ्नो घरमा फोन गरेर आफ्नो बाबुआमालाई सम्झाउन सक्छौँ, आफ्नो साथीभाइ, आफ्नो साथी सङ्गीलाई सम्झाउन सक्छौँ। सँगै आफू स्वयं पनि 10 दिनको या 20 दिनको छुट्टी लिएर त्यो चुनावमा सहभागी हुन सक्छौँ। र हामी हिजोदेखि जसलाई हाल्दै आएका छौँ, हिजोदेखि 30-40 वर्षसम्म जसलाई हामी जिताउँदै आएका छौँ, फेरि पनि 2084मा उसलाई नै जिताउनु पर्छ भन्ने पनि छैन। हामी नयाँ विकल्प खोजौँ भन्ने मेरो चाहिँ सल्लाह रहन्छ। तर तपाईँलाई त्यो नयाँ विकल्प खोजौँ भन्दा त्यो नयाँ विकल्पमा तपाईँ पनि उपस्थित हुनुपर्छ, त्यो चाहिँ म भन्दिनँ। हिजो हामी जसलाई हालेछौँ भोट उसलाई नै हाल्दा पनि फरक पर्दैन, तर हामी विकल्प खोजौँ भन्ने हो। तर हामी हिजो जसलाई हालेको छ उसले हामीलाई के गर्यो होइन, हाम्रो ठाउँलाई के गर्यो, गर्ने त उसले एक्लैले होइन, तर उसलाई हामी चाहिँ के हुन्छ भने हामी चाहिँ आफ्नो कार्यमा व्यस्तता हुन्छ। त्यसैले हाम्रो एउटा प्रतिनिधित्व भनेको के हो? प्रतिनिधित्व भनेको हाम्रो प्रतिनिधित्व हो। हाम्रो प्रतिनिधित्व उसले गर्नुपर्छ र हामीलाई जति आवश्यक छ हाम्रो ठाउँमा हुनुपर्ने र गर्न सक्ने चिजहरू उसले गर्नुपर्छ भनेर उसलाई प्रतिनिधित्व बनाएर हामीले भोट हालेर पठाएका हुन्छौँ। त्यसैले हामी फेरि 2084मा कसलाई जिताउने होइन, कसलाई प्रतिनिधित्व बनाएर पठाउने होइन, त्यो भन्ने कुरामा चाहिँ म केन्द्रित हुन सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु। तपाईँ हामी बुझौँ, अब सोचौँ, हामी हिजो जसलाई जिताउँदै आएको छौँ, हाम्रो परिवारले पनि भोट हालेको छ, तपाईँको परिवारले पनि भोट हालेको छ। हामी किनकि भोटरहरू हौँ, हामी जनता हौँ। जनताबाटै एकजना प्रतिनिधिलाई छानिन्छ, चुनिन्छ। त्यो प्रतिनिधिलाई चुनावको मैदान, चुनावमा उपस्थित बनाइन्छ। त्यसपछि हामी भोट हालेर जिताउँछौँ र हाम्रो प्रतिनिधि बन्छ। हाम्रो प्रतिनिधित्व उसले चाहिँ हाम्रो लागि आखिर के गर्यौँ, हाम्रो ठाउँको लागि के गर्यौँ, त्यो भन्ने कुराहरू त तपाईँ हामीले मनन गर्न सक्नुपर्छ। तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो ठाउँ, गाउँ, ठाउँहरू के कस्तो अवस्थामा छ। किन तपाईँ हामी घिरिङमा बस्न सक्दैनौँ? घिरिङमा बस्न किन चाहिरहेछन् हामी? किनभने हाम्रो घिरिङमा भनिराख्दा पनि भएका चिजहरू भएका होलान्, तर जो चिज हुनुपर्छ त्यो चिज त तपाईँ हाम्रो आँखाले देखिसकेका छन् नि, भएको छ त छैन नि। खै त युवासँग जोडिएको कार्यक्रमहरू खै? युवालाई रोजगार, युवा अनि रोजगार, युवालाई रोजगारसँग जोडेको खै त? युवालाई व्यवसायसँग जोडेको खै त? र जनताको चुलोमा किन परिवर्तन आउन सकिरहेको छैन? जनताको चुलो किन महँगो भइरहेछ? जनताको चुलो किन सस्तो भइरहेको छैन? जनताको चुलोमा महँगो खाना पाक्ने गरेको कारणले गर्दाखेरि त्यो महँगो खाना पकाउनलाई हामी विदेशमा आउनु परिरहेछौँ र नेपालमा हामी जागिर बहुताइरहेछौँ। एक महिना जागिर पाउँछौँ भने 2 महिना हामी काम पाउँदैनौँ। त्यो अवस्थामा हामी छौँ। व्यवसाय गर्छौँ भन्दा हुनुपर्ने सुविधाहरू पाइरहेको छैन। हामीलाई के चाहिन्छ? सडक, पानी, बिजुली, सँगै सरकारबाट अनुदान। यो 3-4 चिज हुने हो भनेदेखि युवाहरू आफैमा हौसला, युवाहरूमा आफैमा एउटा उत्साहित भएर युवाहरू आफै गर्न सक्छन्। तर यो चिजहरू खै त? ठिक छ, अनुदान नदियोस्, गर्न सक्ने युवाहरूले त पानी, बिजुली, मोटर बाटो, यो तिनवटा चिज राम्रो भयो भने गर्न चाहने युवाले आफै पनि गर्न सक्छन्। तर हामीलाई सडकको अवस्था हेऱ्यो, एकदम नाजुक छ। पानी पर्यो, एक हप्ता गाडी नचल्ने अवस्थाको छ।
र पानी नपरेको खण्डमा पनि यो धुलो हिलोले यस्तो हिँड्न सकिरहेको छैन। त्यसले गर्दा के अरे, त्यसले गर्दा हामी रोगी भइरहेछौँ। दिन प्रतिदिन मान्छे रोगी भएर दिन प्रतिदिन मान्छेको आयु घटिरहेछ। पानीको कुरा गर्ने हो भने खानेपानीको अवस्था यत्तिकै नाजुक छ। खानेपानीको अवस्था पम्पिङ गरिरहेछ। पम्पिङ गर्दा आयो भने, बिजुली आयो भने आयो, आएन भने त्यही हो, फेरि पँधेरो ढाउ। एक गाग्री पानी बोक्नलाई हामी फेरि 1 घन्टाको बाटो लगाऊ, 2 घन्टाको बाटो लगाऊ। आजभन्दा कैयौँ वर्ष हाम्रो बुवा बाजेले गर्दै आएको चिजहरू फेरि हामी त्यही गरिराख्नु परिरहेछ, त्यही पँधेरोमा धाइराख्नु परिरहेछ। अनि अरू त अरू काम हामी के गर्न सक्ने? अब अरू बाँच्नलाई, अझ बाँच्नलाई पानी त चाहिन्छ, तर त्योभन्दा पानी सँगसँगै हामीलाई खाद्यान्न पनि चाहिन्छ, घाँस पनि चाहिन्छ। घाँस यत्तिकै फ्रीमा आउँदैन। त्यसैले म भन्न चाहन्छु, हामी घिरिङमा साँच्चै परिवर्तन चाहेको छौँ। अब विकल्प खोजौँ, विकल्प खोज्नै पर्छ। हरेक युवा स्वतन्त्र बन्नै पर्छ। हरेक युवा आफैमा स्वतन्त्र छ। हरेक युवा जिम्मेवारी बन्नै पर्छ। यदि युवा जिम्मेदारी बन्न सकेन भने कसम कसम म छातीमा हात राखेर भन्छु, हामी अझै अवस्था त्यहीँको त्यहीँ हुनेछ। र हामी चुनावको बेलामा एउटा भोट, चुनावको बेलामा तपाईँको एउटा मिस्टेकले गर्दाखेरि फेरि हामी त्यही अवस्थामा पुग्नेछ। त्यसैले म घिरिङका आम तमाम मेरा साथी, मेरा मित्र, मेरा आफन्तजन र सबैलाई म के भन्न चाहन्छु भने, म आज विदेशबाट भनिरहेको छु, म विदेशमा बसेर बोलिरहेको छु। चुनावको बेलामा चाहिँ म पनि उपस्थित हुनेछु। राम्रो युवा उठ्छ भने उसलाई भोट दिनेछु। राम्रो युवा कोही उठ्दैन र फेरि त्यही पार्टीको दल हुन्छ भने ठिक छ। थमबहादुर जस्ता कैयौँ थमबहादुरहरू स्वतन्त्रबाट उम्मेदवार दिनेछ र स्वतन्त्रबाट उम्मेदवार दिइसकेपछि बाँकी भोट हाल्ने नहाल्ने तपाईँको स्वतन्त्रताको विषय हो। त्यो माथि हाम्रो चाहिँ हस्तक्षेप कदापि हुने छैन। अब सोचौँ एकचोटि अवश्य र नयाँ युवा र स्वतन्त्र युवाले के ल्याउन सकिन्छ भन्ने कुरा हुन्छ, धेरै कुरा गर्न सकिन्छ। विदेशको समृद्धिमा हुर्किया मान्छे, विदेशको समृद्धिमा हामी काम गरिरहेको मान्छे, यहाँको धेरै अनुभवहरू, विदेशको समृद्धिको अनुभवहरू बटुलेर आफ्नै ठाउँमा विदेशमा जसरी हामी ठुलो तरिकाले गर्न नसकेला तर सानो सानो चिजहरूबाट तर युवालाई रोजगार र युवालाई व्यवसायमा जोड्ने सँगै जनताको चुलोमा चाहिँ सकभर सस्तोमा खाना पाक्ने, सस्तोमा घाँस पाक्ने वातावरण चाहिँ हामी बनाउन सक्छौँ। यदि यो सकेन भने सिधै कुरा हो, जनता छ, जनता नै सबै कुरा हुन्, जनता नै जनार्दन हुन्, जनताले जे चाहन्छ त्यो गर्न सकिन्छ। त्यसैले हामीलाई अरू धेरै सपना देख्नु छैन, धेरै सपना देखाउनु छैन, मात्र हाम्रो 2084 पछिको यदि जनताले नयाँ नेतृत्व रोजिएको खण्डमा र नयाँ नेतृत्वलाई विकल्प दिएको खण्डमा चाहिँ अरू धेरै केही पनि होइन, युवालाई रोजगारसँग जोडिन्छ र युवालाई व्यावसायिक बनाउँछौँ र जनताको चुलोमा चाहिँ कमसेकम सस्तोमा घाँस पाक्ने वातावरण चाहिँ हामी घिरिङमा ल्याउँछौँ। र सडकको विषय रहन्छ, सडकको विषय चाहे मुद्दा लागोस् चाहे जे लागोस्, जब सरकारको प्रतिनिधित्व गरिसकेपछि सरकारभन्दा ठेकेदार अरू हुन सक्दैन। ठेकेदार भनिसकेपछि ऊ एउटा व्यवसाय गर्ने मान्छे हो, उसले पाउनुपर्ने भुक्तानीहरू उसले पाउँछ र सरकारले गर्नुपर्ने कामहरू गर्छ, यो चाहिँ गरिन्छ। सो यो चाहिँ यो भन्दै म चाहिँ यो सानो सानो भन्दा पनि धेरै लामो नै भइसक्यो, यहीँ टुङ्ग्याउन चाहन्छु भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद र जय घिरिङ।